ल हामी चाहिँ म्याग्दीतिर लागियो। सायद 2-3 वर्ष भयो होला म्याग्दी पनि नगएको। र मेरो चाहिँ सबभन्दा बाबुको चाहिँ यो पहिलो चाहिँ म्याग्दी, मेरो जन्मेको गाउँ जाँदैछौँ। अहिले हामी ठ्याक्कै माछा पोखरीबाट स्टार्ट गऱ्यौँ। निश्चल, के छ तिमी कतिको एक्साइटेड छ ड्याडीको गाउँ फर्स्ट टाइम तिमी जाँदैछौ?
हजुर। हजुर, पहिला फोटो मात्रै देखेँ।
कति 17 वर्षपछि होइन, फोटो मात्रै देखाएको थियो होइन? अनि कतिको एक्साइटेड छ?
म एक्साइटेड नै छु।
हो ल, अब हामी बिस्तारै जान्छौँ अघि। अनि इच्छा दाइ हजुर उतातिर पश्चिमतिर जानुभएको छ, पोखरातिर?
पोखरातिर गएको छु।
उता म्याग्दी त जानुभएको छैन है?
म्याग्दी गएको छु।
कहिले जानुभएको छ? बेनी जानुभयो म्याग्दीको?
म माथि जोमसोमै पुगेको छु माथि।
ए
म अस्ति भर्खर कहिले हो नि 3 गते, आज एक महिना भयो क्या,
हजुर,
एक महिना अराउन्ड एक महिना भयो। म बागलुङ हुँदै म रारा
ए बागलुङ, बागलुङ हुँदै, ए अस्ति हाम्रो करणसँगै, करण सरसँग होइन?
हजुर
त्यही त म बाहिर उता रारातिर छु भनेर फोटो नि हालिरहनु भएको।
अस्ति 3 गते यहाँबाट हिँड्यो होला।
हजुर। अनि करण चाहिँ मेरो कलेजको साथी, एकदम मिल्ने साथी। अनि ल दाइ जानुहुन्छ, दाइसँग म कुरा गर्छु, दाइको टाइम भयो भने अनि जान चाहनुहुन्छ भनेर ठ्याक्कै मिल्यो।
यस्तो भाइ हो होइन,
हजुर हजुर, छिमेकी हुनुहुन्छ कि?
भाइ नै हो नि,
ए भाइ नै हो? भन्नाले बुवाहरू?
व्यस्त हो भाइ नै भने अब वल्लो घर पल्लो घरै भयो।
हजुर हजुर,
अनि अब कास्ट पनि अब एउटै भयो, थापै थापा,
थापा, ओके ओके।
त्यही भएर अलिकति उसबाट अब नजिकै अब दाजुभाइ नै भनेर बस्छु।
दाजुभाइ हो नि, दाजुभाइ जस्तै थापा थापा नि भयो, सँगै नजिकै बस्ने, पहिल्यैदेखि चिन्जान होइन, त्यही भएर नि। ओके ल, हामी यो बालाजु चोकमा चाहिँ आइपुग्यो। हामी चाहिँ अहिले कलङ्की आइपुग्यो। पुरै जाम छ, पुरो जाम छ। अफिस टाइम पनि पऱ्यो ठ्याक्कै। बाइक त कति हो कति। कलङ्कीको जाम अलिक कम भयो भने अलिक छिटो पुगिन्थ्यो होला, तर अलिक कम भइरहेछ यतातिर चाहिँ।
त्यति हो, तल मुख छ
तर पहिला धेरै पहिला त कति जाम हुन्थ्यो है दाइ। आमामा, यहाँ त घन्टौँ पर्खिनुपर्छ। जस अहिले चाहिँ धेरै सुविधा भएको छ, यो बाटो बनाएर त्यहाँ अन्डरग्राउन्ड बनाएर अहिले चाहिँ धेरै कम भएछ। ल अब हामी थानकोटतिर लगिँदै छौँ। ल हामी
नागढुङ्गा क्रस
भ्याली नागढुङ्गा क्रस गरियो। बाहिर वेदर त एकदमै धमिल छ त, अँध्यारो अँध्यारो छ त। अब भ्याली बाहिर लाग्यो। यो के कन्स्ट्रक्सनले गर्दाखेरि हो त्यो धुलो धुलो भएको दाइ?
अब तुवालोले तुवालो नै हो त्यो, उतातिर त तुवालो एकदमै छ भन्थ्यो नि, नारघाटबाट भैरव जाने बाटो त बिजोकै छ भन्थ्यो नि।
तुवालो हो क्या है? तुवालो त पुरा पुरै तुवालो छ त पर त। ल नेपालको डाँडा काँडा अब चाहिँ देखिन्छ भ्याली बाहिर गएपछि। यहाँको तलको बाटो बिग्रेकै छ दाइ?
तलसम्म।
छैन, नौबिसमा त क्लियर छ, यो राम्रो छ। नौबिसबाट मुगलिन चाहिँ खतम छ अरे भन्थ्यो कि
हजुर।
तर त्यस्तो त नहोला।
ल हामी चाहिँ गल्छी आइपुग्यो र यहाँ चाहिँ अब हामी चिया खाने, दाइ पनि यहाँ आउँदै हुनुहुन्छ। चिया नास्ता गरेर चाहिँ जाने सोच गरिरहेछौँ। अलिकति टुवालो जस्तो पनि लागिरहेछ। बसहरू यहाँ चाहिँ रोकिराखेको छ। दाइ चिया खाउँ होइन? कस्तो? म चाहिँ कफी खानु पर्ला, ब्ल्याक कफी। हजुर के लिनुहुन्छ? नास्ता के खाउँ? हजुरलाई के मनपर्छ भन्नु त, के खानु?
पुरी खायो तरकारी पुरी खानु त।
ल तरकारी पुरी गर। दाइ चिया चाहिँ कुन, दुध खाने कि कालो के खाने भन्नु त?
दुध चिया खाने चिन्ह भएको
दुध चिया एउटा चिनी नभएको, अनि ब्ल्याक कफी भन्छ चिनी नहालिकन एउटा, त्यो एउटा चाहिँ दुध चिया नर्मल है, ठिक्क चिनी राखेर एउटा।
तर के झोल तरकारी
झोल तरकारी दिनु। ल हामी मुगलिन आइपुग्यो अनि हामी यो त्रिशुली नदी हामी यहाँ देख्न सक्छौँ र पारिपट्टि चाहिँ नारायणगढ जाने पनि देख्न सक्छौँ। यो पुरानो पुल यो रहेको छ। यहाँ मान्छेहरू निकै फोटो भिडियो टिकटक बनाउन लगाइराख्नु भएको छ। र यहाँ हाम्रो निश्चल हामी कहाँ आयो थाहा छ नि? मुगलिन। अब हामी खाना खाने होइन, ठ्याक्क पुल पारी छौँ हामी। आज चाहिँ अलिकति घाम लागिरहेको छैन, बादल कुहिरोहरू छ, पानी चाहिँ हल्का धुमिलो रहेछ। डुम्रे बजार पनि आइपुग्यो। यहाँबाट होइन त बेसी सहर जाने? यता पारिपट्टिबाट।
यहाँबाट
यहाँबाट जाँदो रहेछ बेसी सहर। जतासुकै सुन्तलै सुन्तला छ त, सुन्तला सिजन भएर। यो पारीको गाउँ चाहिँ चुदिरम्गा, हाम्रो भानुभक्तको गाउँ। पोखरा मुगलिनको बाटो चाहिँ खत्रै बनाएछ।
यो चाहिँ घाँसी कुवा,
घाँसी कुवा है यो चाहिँ।
यो भानुभक्तले कुवा खाने ठाउँ
यो यतातिर
यहाँ अगाडि छ।
भानुभक्तले खनेको कुवा।
बजार सबै उठाइसक्यो त्यहाँ कतै कुवा सुवा गइसक्यो जस्तो।
यहाँ यतातिर गयो जस्तो छ। तनहुँको सदरमुकाम। ल हामी दमौली बजार पनि आइपुग्यो। ठुलो छ यो, लामो छ दमौली बजार।
त्यहाँ माथिबाट चाहिँ
माथिबाट नि बाटो छ नि होइन?
यता भोरेटार जाने,
अनि एकचोटि हामी करोना, हामी यो बाटो ठिक छैन भनेर माथिबाट पोखरा निस्किएको थियो कि यो बाटो
यता त भोरेटार।
बोर्डेटार जान्छ यहाँबाट।
हजुर,
तर अलिक परै बाटो हामी गएको छ। ल यहाँ चाहिँ महोत्सव लागेको रहेछ, तर यो चाहिँ व्यापकै भइसकेको रहेछ दमौली बजार चाहिँ अहिले पहिलाभन्दा।
राष्ट्रपतिको गाउँ
हाम्रो अहिलेको राष्ट्रपति होइन रामचन्द्र पौडेलको। यहाँ लामो पुल पनि छ होइन?
माथि खोला
माथि खोला निश्चल, माथि खोला आउँदैछ है।
ल हेर त त्यो माथि भिरमा कस्तो घर, पहाडमा पनि यस्तो दामी घर। चाहिँ बाटो खराब रहेछ, जाली माथि कन्स्ट्रक्सन सुरु भइरहेको रहेछ, डोजरले काम गरिरहेको छ। माथि खोला पुल पो रहेछ त, माथि खोला पुल लामो छ। कति हो, 500 मिटर?
खोइ त्यस्तै हो।
यो चाहिँ माथि खोला होइन त तलको चाहिँ माथि खोला। ल यो ठाउँ चाहिँ के हो दाजु?
जामुन हो, जामुन
जामुन, जामुनी।
अहिले त्यो बजार खर्बु कटेर आयो, अब जामुन
ठाउँ चाहिँ मजाको रहेछ, बस्ती नि भएको। तोरीबारी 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 रहेछ। यो त मलेखो हो क्यारे हो?
जामुन नि, जामुन नि।
ए जामुनै हो।
मलेको त कता उता उतै भइहाल्यो नि।
ए उता पो हो त। डाँडामा मन्दिर रहेछ। हो
दिपेन्द्र प्रहरी बोर्डिङ
यो चाहिँ होइन? यहाँभित्र। ए हजुर, कस्तो मिलेको है भयो।
कति लाइन कति लाइन हो?
बाटो त खतरा भएछ। घर पनि कस्तो मजाले टिलिक्क मिलाएर, बाटोले साइज लिएपछि त घर पनि मिलाएर बनाउँदो रहेछ नि। कस्तो मजाको क्लियर बराबर साइजमा। यो चाहिँ कुन ठाउँ पऱ्यो यो?
यो खरिटा कटरा विषयलाई के हो? दुलेगौडा, त्यो माथि दुलेगौडा हो।
दुलेगौडा, माथिको
के घारी भन्छ कि के हो? बेलघारी कि के हो?
दुलेगौडा भन्दा एक स्टेप यता रहेछौँ हामी।
दुलेगौडा कहाँबाट?
यो लाइन चाहिँ
बजार दुलेगौडा बजार।
ओ बजार चाहिँ खतरा बसेको रहेछ यतातिर। यो त धेरै पछि मैले देखेँ, कस्तो गजबको बनाएर रहेछ यो। यो त अहिले त ठुलो बजार पो बनाएर रहेछ त, ठुलो बजार पो रहेछ त अहिले त यो त। आम्मामा खतरा बनाएर रहेछ
यता माथि कता भिमात सीमा जान्छ अरे नि।
यहाँबाट।
हजुर, यता त माथि स्याङ्जातिर भेट्छ, बोर्डर भेट्छ अरे माथि।
यत्रो ठुलो त यो नोटिसै गरेर रहन्छ। यो त सबै घरहरू त पुरै नयाँ नयाँ बनाएको जस्तो देखिन्छ त।
नयाँ अब बनायो, कोही कोही यस्तो थियो होला नि त, पछाडि पछाडि बनाइरहेको थिएँ, अगाडि अगाडि बाटो कहिले भएर त्यहाँ मोजा दिउँला भनेर बसेको थिएँ नि त। थोत्रो घरले चाहिँ अगाडि राखिरहेर सरकारले हटाउँछ अनि
हटायो। त्यसपछि राम्रो राम्रो देखिएको कि अहिले त लामै रहेछ त यो त। यस बजार त नेपालमा डाँडा काँडा है, यो चाहिँ गजब छ। उकालो ओह्रालो, यहाँ त पुरै ब्लक फ्याक्ट्रीहरू रहेछ। बिचमा टुचुक्क लिएर राखे जस्तो कि यो डाँडा त है।
कोत्रे बजार,
यो चाहिँ कोत्रे बजार,
उसको तनहुँ र कास्कीको बोर्डर।
यो चाहिँ
अब त्यहाँ पुल कटेपछि कास्की जिल्ला
कास्की जिल्ला है। यो पुल कटेपछि होइन त,
पुल कटेपछि
यहाँसम्म तनहुँ अनि उता चाहिँ कास्की।
हजुर कास्की।
यो पुल त छ।
अब हामी कास्की लाग्यौँ।
अब हामी कास्कीतिर लाग्यौँ। ल तनहुँ सिद्धियो।
त्यसको लागि। हामी पोखरा पनि आइपुग्यो, पोखरा आइपुग्यो। हामी यहाँबाट बागलुङ बस पार्क हुँदै बेनीतिर लाग्छौँ।
कहाँबाट? यहाँबाट हो कता हो?
त्यहाँबाट जस्तो लाग्छ मलाई,
यहाँबाट हो।
त्यहाँबाट राइट जाने जस्तो छ। यताबाट राइट गयो भने बागलुङ बस पार्क आउँछ अनि सिधा